के छ रियलमा त त्यस्तो केही छैन नि?
होइन, हामी रियलमा पनि जोडी नै हो। उसको र मेरो।
के भन्नु? होइन होइन, त्यस्तो केही छैन हामीबिच।
किन ढाँट्ने भने त्यस्तो कुरा नगर, मलाई रिस उठ्न सक्छ फेरि।
त्यस्तो कुरा नगर, मलाई रिस उठ्न सक्छ फेरि।
No, no, no.
तपाईँले उहाँलाई मन पराउनुहुन्छ? मन पराउनु।
होइन, मैले मात्र होइन, उसले पनि मन पराउँछ मलाई।
होइन, यो उहाँको कुरा होला, उहाँको पर्सनल कुरा होला, तर मबाट त्यस्तो केही छैन। यो फ्यामिलीमा पनि हेर्नुहुन्छ, यस्तो जे पाए त्यो बोल्ने हो भने
यो फ्यामिलीमा पनि हेर्नुहुन्छ, यस्तो जे पायो त्यो बोल्ने हो भने।
मैले चाहिँ प्रपोज गरेको थिएँ उसलाई, अनि हुन्छ म पनि माया गर्छु, रिलेसनमा बस्नु न त भन्यो।
हजुर।
के रे? अलिक लाज सरम भन्ने पनि हुन्छ क्या मान्छेमा। कहाँ राखेर हिँड्नुहुन्छ आफ्नो लाज सरम?
तर तिमीले यस्तो झुट बोल्छ भन्ने चाहिँ मलाई लागेको थिएन कि प्रतीक्षा।
के कुरा गर्नुभएको क्या मान्छेलाई? यतिकै नर्मली यतिकै आएको मान्छेलाई दिमाग तताउने काम नगर्नु त।
अनि अस्ति तिमीले चाहिँ किन मन पराउँछु माया गर्छु भनेको थियो
जे पाए त्यही चाहिँ नभन्नु न क्या। मैले कहिले भने क्या, म त्यस्तो
त्यति बेलामा चाहिँ? के अब मेसेज देखाउनु पऱ्यो नि मैले, अनि सबलाई थाहा हुनु परेन हाम्रो रिलेसनको बारेमा भनेको।
हुनु परेन थाहा हुनलाई, भएको कुरा थाहा पाउँदा पो ठिक छ त। जे पाए त्यही मन पऱ्यो भन्नुहुन्छ भने आज आइन्दा तपाईँसँग न म भिडियो गर्छु न बोल्न नि, म ब्लक गरिदिन्छु सिधा।
ठिक छ, यस्तो गरौँ।
को चाहिँ एकदम सिरियस हो क्या यो? म त अचम्म लागिसक्यो यार।
यो इन्टरभ्यू दिन सक्दिनँ, यसको लागि म माफी चाहन्छु, प्लिज।
हजुर।
अबदेखि मसँग बोल्ने पनि होइन, thank you. अबदेखि मसँग बोल्ने पनि होइन, thank you.
ए प्रतीक्षा,
दर्शकबिन यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ स्मार्ट टिभीमा। आज चाहिँ मेरो साथमा दुईजना विशेष अतिथि हुनुहुन्छ। उहाँहरूको चाहिँ आज भर्खर एउटा नयाँ म्युजिक भिडियो रिलिज भएको छ। आज म उहाँहरूसँगै रोचक कुराकानी गर्छु। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
Thank you.
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै भनौँ।
म्युजिक भिडियो रिलिज भयो होइन?
हजुर,
ठ्याक्कै म्युजिक भिडियोको नाम पनि भनिदिनु त तपाईँले, होइन?
बदनाम बनायो दामी क्रिएसन युट्युब च्यानलमा भर्खर रिलिज भइसकेको छ।
भर्खर रिलिज भएको छ। जस्तो अब धेरैले तपाईँहरूलाई चिन्नु पनि हुन्छ होला, कतिले चिन्नु पनि हुन्न होला होइन? हजुरको नाम?
मेरो अर्जुन खड्का।
हजुरको?
Pratiksha Khatiwada.
Pratiksha Khatiwada.
हजुर,
हजुरहरूको यो नयाँ पहिलो त होइन नि म्युजिक भिडियो?
होइन, पहिला पनि हामीले एउटा भिडियो गरेको थियौँ।
जस्तो म्युजिक भिडियोमा हजुरहरूलाई एकदमै सुहाएको छ होइन?
हजुर,
जोडी राम्रो देखिएको छ। के छ रियलमा त त्यस्तो केही छैन नि?
होइन, हामी रियलमा पनि जोडी नै हो। उसको र मेरो। अनि भएको कुरा त भन्नु पर्यो नि,
कहाँ त्यस्तो हुन्छ?
एकछिन एकछिन पर्खेन। भनेपछि तपाईँले रियलमा छौँ भन्नुभयो, फेरि तपाईँले कुरा खोल्न चाहनु भएन, खास के हो?
होइन, त्यस्तो केही होइन कि उहाँले यतिकै जिस्किनु भएको मात्रै हो क्या।
हजुर, होइन मैले सिरियस सोधेको, तपाईँहरू जोडी हुनुहुन्छ कि हुनुहुन्न रियलमा?
होइन होइन, त्यस्तो केही छैन हामीबिच।
किन ढाँट्ने भने?
यो सबैले हेर्दै हुनुहुन्छ, यो म कट गर्दिनँ होइन, म फेरि एकपल्ट सोध्छु, तपाईँले उहाँलाई मन पराउनुहुन्छ? मन पराउनु।
होइन, मैले मात्र होइन, उसले पनि मन पराउँछ मलाई।
होइन, यो उहाँको कुरा होला, उहाँको पर्सनल कुरा होला, तर मबाट त्यस्तो केही छैन। यो फ्यामिलीमा पनि हेर्नुहुन्छ, यस्तो जे पाए त्यो बोल्ने हो भने
त्यस्तो कुरा नगर, मलाई रिस उठ्न सक्छ फेरि अहिले।
एकछिन एकछिन पर्खिनु त। जस्तो तपाईँले मन पराएँ भन्नुभयो होइन, तपाईँले एकहोरो मन पराएको पनि त हुनसक्छ नि होइन त?
होइन, उसले कहाँ त्यहाँ अहिले भन्न अप्ठ्यारो मानेको होला, हाम्रो दिनै कुरा हुन्छ म्याच।
तपाईँको यो म्युजिक भिडियोभन्दा अगाडि भेट भएको छ कि छैन?
होइन, उसँग फर्स्ट सेकेन्ड हो यो चाहिँ।
सेकेन्ड हो।
त्यतिखेरदेखि कनेक्सन भएको क्या उसँग, लगभग 6 महिना 1 वर्ष हुन लागिसक्यो उसँग अरे क्या।
ए, तपाईँले किन लुकाउनु भएको? केही प्रब्लम छ कि क्या?
होइन, त्यस्तो लुकाएको होइन क्या। अब यो बाहिर मिडियामा यस्तो कुराहरू गर्दा यो फ्यामिलीले हेर्नुहुन्छ, बाहिर सोसाइटीमा हेर्नुहुन्छ, अलिकति मान्छेको इज्जत भन्ने पनि हुन्छ नि।
भनेपछि कुरा यस्तो रहेछ, मैले तपाईँको कुरा बुझेँ, तपाईँ रियलमा जोडी हुनुहुन्छ, मन पराउनुहुन्छ एकअर्कालाई, तपाईँले खोल्न नचाहनु भएको।
त्यस्तो होइन, त्यस्तो होइन, यो उहाँको पर्सनल कुरा होला, मलाई केही थाहा छैन, प्लिज मलाई यसमा इन्भल्भ नगर्नु होला।
यो त एकदमै अचम्म भयो नि त, तपाईँले मन पराउने होइन, हामी रियलमा जोडी छौँ भन्नुहुन्छ, फेरि तपाईँ छैन भन्नुहुन्छ, खास कसको चाहिँ कुरा पत्याउने मैले?
मैले रियल कुरा गरिरहेको छु क्या, उहाँले के सोचिराख्नु भएको छ अहिले मलाई केही थाहा छैन, यो बारेमा केही आइडिया छैन। किनभने हामीले पहिला भिडियो गरेको थियो, अनि अहिले सेकेन्ड म्युजिक भिडियो हो, हामीले भिडियो गरिरहेको छ भने उहाँले त्यत्रो यो कुरा खै किन मैले बुझ्नै सकिनँ क्या।
अनि अस्ति तिमीले चाहिँ किन मन पराउँछु माया गर्छु भनेको थियो त्यति बेलामा चाहिँ?
मैले कहिले भने क्या, म त्यस्तो
के अब मेसेज देखाउनु पऱ्यो नि मैले फोन तल राखेर आएन त्यो।
ल देखाउनु देखाउनु, I'm ready, I'm ready.
त्यस्तो कुरा नगर है, मलाई त फेरि लास्टै रिस उठ्छ नि फेरि।
किनभने म त्यस्तो मेसेज इभन कसैलाई पनि गर्दै गर्दिनँ, मैले कसैलाई गरेकै छुइनँ, म यति धेरै स्योर छु।
यति धेरै उहाँले मन पराउनु हुँदैछ नि, तपाईँले पनि मन पराउँदा त भयो होला नि त होइन त?
होइन नि त, मन पराउने एउटा फिलिङ्स चाहिएन भने यत्तिकै मन पराउँछु भनेर हुन्छ र? कस्तो दिमाग तात्तिने कुरा गर्नुहुन्छ भने।
तर उसले चाहिँ बिल्कुल नै झुट बोल्या हो के, किन भन्दाखेरि हामी चाहिँ
हजुर, ल एकछिन तपाईँ नबोल्नु ल, म उहाँलाई राम्रो सोध्छु। तपाईँले पहिलोपल्ट जस्तो रिलेसनमा कसरी बस्नुभयो तपाईँहरू?
तपाईँले भन्नुभयो?
यस्तो भयो। कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो एउटा सुट थियो, अनि त्यो सुटमा चाहिँ लगभग एक दिनको सुट थियो, त्यहाँ भेट भएको थियो। अनि उसँग त्यतिखेरै कनेक्सन भएको थियो कि, अनि म्यासेजमा कहिलेकाहीँ फोन कलमा हुन्थ्यो कुराकानी।
हजुर
अनि त्यस पछाडि कुरा गर्दै गर्दाखेरि उसले पनि, मैले चाहिँ प्रपोज गरेको थिएँ उसलाई, अनि हुन्छ म पनि माया गर्छु, रिलेसनमा बस्नु न त भन्यो।
हजुर।
अहिले आएर हेर्नु न यस्तो गरेर आउने, यस्तो गरेर
के रे, अलिक लाज सरम भन्ने पनि हुन्छ क्या मान्छेमा, कहाँ राखेर हिँड्नुहुन्छ आफ्नो लाज सरम? जे मन लाग्यो त्यही भनिदिएको छ।
तपाईँहरू हुन्छ नि काम बिना चाहिँ भेट्नु भएको छ कि छैन त? जस्तो हुन्छ नि अब माया प्रेममा त डेटिङ सेटिङ हुन्छ होइन, तपाईँले उहाँसँग कहीँ जानुभएको छ?
छैन, अह अह,
कस्तो भेटेको छैन भन्ने चाहिँ कुरा नगर नि।
के प्रमाण छ लु देखाउनु, प्रमाण देखाउनु। म
अब प्रमाण त कहाँबाट ल्याएर देखाउनु, तिमी फोटो खिच्नु मान्नु परेन त सँगै भेटेको बेलामा, कस्तो कुरा गर्छ?
अब जे पाए त्यही चाहिँ नभन्नु न क्या, तरिका हुन्छ नि।
यो भिडियो हेरेर त मार्नुहुन्छ दर्शकले त।
होइन क्या, हेर्नु सुन्नु न, उसले चित्तै नबुझ्ने कुरा गरेपछि भन्नु परेन भने
तपाईँले कतिपल्ट भेट्नु भएको छ?
काउन्ट नै गर्न भ्याएको छैन नि, धेरै भेटेको छ नि त्यो त।
तपाईँसँग त्यस्तो केही उहाँसँग रिलेसनमा भएको भन्ने नै प्रमाण छ? रिलेसनमा मन पराउँछु भन्ने के छ?
त्यो त म म्यासेज देखाउन सक्छु, कल डिटेल्स देखाउन सक्छु, मतलब कस्तो कुरा गर्छ भने।
खोइ खोइ त
अनि अस्ति हिजो भर्खर भेटेको होइन, कस्तो कुरा गर्छ, आजको मिटिङको लागि हिजो भर्खर सल्लाह गर्न भेटेको, हेर्नु कस्तो कुरा।
एउटा रिक्वेस्ट गर्छु ल, प्लिज यो भिडियो नहालिदिनु, मेरो फ्यामिलीले हेरिराख्नु भएको हुन्छ, मेरो साथीभाइहरूले हेरिराखेको हुन्छ होइन। यस्तो उहाँसँग मैले म्युजिक भिडियो गरेको हो क्या, जम्मा सेकेन्ड म्युजिक भिडियो भयो, त्यहाँभन्दा बाहिर मैले कहिले इभन भेटेको पनि छैन। म्यासेजमा हाई हेलो त्यो उहिले भएको थियो होला, फेरि रिसेन्टली पनि भएको छैन।
हजुर हजुर
कति भयो होला नबोलेको भन्नु त, एक वर्ष अगाडि भिडियो गरेको भने 11 महिना भयो होला नबोलेको, 11 महिना।
ए त्यस्तो कुरा नगर है, यस्तो कुरा त्यस्तो गर्न।
त्यो भिडियो रिलिज हुँदासम्म त्यो के भयो कसो भयो पोस्टरहरू यताउता सेयर हुन्छ होइन, त्यहाँदेखि 11 महिना भयो, त्यहाँदेखि च्याट एक्टिभ छैन।
हजुर।
साथीको नाताले पनि भेटेको छैन मैले।
तर तिमीले यस्तो झुट बोल्छ भन्ने चाहिँ मलाई लागेको थिएन कि प्रतीक्षा।
के कुरा गर्नुभएको क्या, मान्छेलाई यत्तिकै नर्मली यत्तिकै आएको मान्छेलाई दिमाग तताउने काम नगर्नु त।
अनि सबलाई थाहा हुनु परेन हाम्रो रिलेसनको बारेमा भनेको।
हुनु परेन थाहा हुनलाई, भएको कुरा थाहा पाउँदा पो ठिक छ त। जे पाए त्यही मन पऱ्यो भन्नुहुन्छ भने आज आइन्दा तपाईँसँग न म भिडियो गर्छु न बोल्न नि, म ब्लक गरिदिन्छु सिधा।
ठिक छ, यस्तो ठिकै छ, तिमीले यस्तो भन्छौ भन्ने चाहिँ मलाई आश थिएन कि। ठिक छ जी, हुन्छ, जेसुकै गरौँ।
हजुरहरूले
को चाहिँ एकदम सिरियस हो क्या यो? म त अचम्म लागिसक्यो यार तपाईँहरू दुईजना त। तपाईँले साँचो भन्नुभएको हो कि?
म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू प्लिज माइन्ड नगर्नु। यस्तो यो सिचुएसनमा बसेर यस्तो जे पाए त्यही सुनेर मेरै बारेमा यस्तो सुनेर चाहिँ म यो इन्टरभ्यू दिन सक्दिनँ, यसको लागि म माफी चाहन्छु प्लिज।
हजुर।
अबदेखि मसँग बोल्ने पनि होइन, म्याच भरे ब्लक। Thank you.
ए प्रतीक्षा आउन, कस्तो प्र्याङ्क गरे यार तिमी, कस्तो रिसाएर
जानु जानु लिएर आउनु यार तपाईँले गर्दामा।
ल कस्तो अब
अब जानेको छु, मैले जानेको छु। अब
प्र्याङ्क हो, प्र्याङ्क नरिसाउ।
ल आउनु आउनुहोस्, अब कुराकानी गरौँ। एकदमै रमाइलो भयो, कन्सेप्ट उहाँको थियो, तपाईँलाई एकदमै धेरै रिस उठ्यो। उहाँसँग कतिको रिस उठिरहेछ कि मसँग पनि?
दुईजनासँग रिस उठेको छ। कस्तो फर्स्ट टाइम कसैले प्राङ्क गरिरहेको छ।
तर यस्तो साह्रो रिसाएको मैले देखेको थिइनँ उसलाई।
हो, भनेपछि यति चाहिँ क्लियर भयो कि तपाईँहरू रियलमा चाहिँ जोडी हुनुहुन्न रहेछ भन्ने चाहिँ क्लियर भयो होइन?
उहाँ र म गुड फ्रेन्ड हो।
होइन होइन,
साथीको नाता।
हाम्रो त्यो भेट भएको भनेको त्यो सुटिङको प्रोसेसमा हो क्या, त्यो पहिला एक वर्ष अगाडि सुटिङ गरेको, अनि अहिले सुटिङको दिन भेट भयो, अनि आज हो।
अहिले त तपाईँ इन्टरभ्यूमा हुनुहुन्थ्यो होइन, उहाँले एक्कासी अब म त साँच्चै मन पराउँछु भनेर जुन प्र्याङ्क गर्नुभयो, तपाईँलाई चाहिँ कस्तो के सोच्नुभयो क्या भन्नु?
यस्तो मैले चाहिँ अब मलाई फसाउनु पो हुन्छ है क्या हो, म त फस्न आँटेँ कि क्या हो, हुँदै नभएको कुरामा म फसिरहेको छु जस्तो फिल भयो क्या। अनि के गर्ने गर्ने, रुनु न हाँस्नु भइसक्यो, नकुटेर हिँड्नु नमार्नु।
हजुर हजुर।
के अनि तिमीलाई चाहिँ त्यो म यसो हेर्दाखेरि चाहिँ फसाउने जस्तो देखिन्छु त।
कुन त नि अघि त झन्डै फसाउनु भने
जे होस् एकदमै
के भएर अब त म तपाईँको जिन्दगीमा विश्वास गर्दिनँ, पख्नु।
भनेपछि गाह्रो, कतिको गाह्रो हुँदो रहेछ एउटा एक्टिङ? तपाईँले त राम्रो नै तरिकाले गर्नुभयो नि त होइन, थाहा भई भई एकदमै म मन पराउँछु, सिरियस टाइपले मन पराउँछु भन्ने टाइपको, कति गाह्रो रहेछ? भरे उहाँले तपाईँ हामी गएपछि उहाँले कुट्नु त हुन्न नि तपाईँलाई।
होइन अब यस्तो हो, रियलमै जोडी भएको भए चाहिँ बेर थिएन,
रेडी हुँदैछु
हजुर हजुर हजुर।
बाटोमा कुटा खान्थ्यो होला। तर त्योमा चाहिँ बच्छु म, प्र्याङ्क मात्रै गरेर हो नि त।
हुन्छ, यो एकदमै रमाइलो हो होइन, दुवैजनालाई जे होस् रिस उठे पनि रमाइलो भएरै हेर्न तपाईँलाई मजा हुन्छ यो।
अब रमाइलो त होला नि आफूलाई, आफूमाथि प्राङ्क भएको यस्तो बेलामा हाँस्ने कि रुने भन्ने जस्तो।
हुन्छ, अब चाहिँ तपाईँले धेरै रोको त गरिसक्नु भएको छ म्युजिक भिडियो?
रोकै मात्रै छ भनौँ न।
हुन्छ, अब चाहिँ हामी यो खास आज तपाईँहरूको नयाँ गीत रिलिज भएको छ होइन, बदनाम, यसको बारेमा थोरै कुराकानी गरौँ। यो भिडियो चाहिँ खास कस्तो टाइपको हो तपाईँबाट जाउँ?
यो भिडियो चाहिँ खासमा एउटा आर्टिस्ट र सिङ्गरको एउटा कहानी बोकेको म्युजिक भिडियो हो।
हजुर,
यसमा चाहिँ एउटा केटी मान्छेले चाहिँ जतिसुकै कमजोर भए पनि जस्तो कुनै पनि नराम्रो कदम चाहिँ उठाउनु हुँदैन है भन्ने म्यासेज दिन्छ यो भिडियो चाहिँ।
अलिकति अब अर्को पनि कुरा होइन, अब नामै तोकेर त नभनौँ, तर नेपाली चलचित्र इन्डस्ट्रीकै एकदमै अलिक खत्रै चलेकै मान्छेको होइन जीवनसँग पनि मेल खायो यसको भन्ने पनि छ। खास यो यस विषयमा चाहिँ तपाईँबाट जाउँ।
अब म्युजिक भिडियो गीत सङ्गीत भनेको माया प्रेम धोका यो सबमै हुन्छ नि त।
हजुर
त्यो चिजले गर्दाखेरि कतिपय एउटा दुईवटा सिचुएसनहरू मिल्न गयो भन्दैमा चाहिँ जस्तो उसकै जीवनमा मेल खायो, उसकै भिडियो उसकै कहानी हो भन्न चाहिँ मिल्दैन होइन। तर अब कतिपय सिचुएसनमा चाहिँ कसैको जिन्दगीसँग त्यो कुराहरू चाहिँ मेल खान पनि गइदिन्छ क्या।
हजुर,
तर यो चिज चाहिँ अब मेनली हामीलाई भन्दा पनि डिरेक्टर सरलाई थाहा हुन्छ, उहाँको कन्सेप्ट, उहाँको स्क्रिप्ट अनि लिरिक्स पनि उहाँकै हो होइन, हाम्रो विजय मगर सरको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन कि कोहीसँग चाहिँ त्यो दाँच्दैमा चाहिँ त्यही स्टोरी हो त्यही भन्ने कुरा जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
यो म्युजिक भिडियो खास दर्शकहरूले चाहिँ कहाँ गएर हेर्न पाउनुहुन्छ, कुन च्यानलमा आउँदैछ?
यो भिडियो चाहिँ दामी क्रिएसन युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहीँ छ।
बदनाम।
बदनाम पोस्टरमा चाहिँ बदनाम छ होइन, तर बदनाम बनायो टेक्स्ट राख्यो होला मेबी।
हजुर,
मैले पनि अघि भर्खरै रिलिज भइसक्यो, हेर्न चाहिँ पाएको छैन। भिडियो रिलिज भइसकेपछि लगभग भिडियो हेरिदिनु होला, कस्तो लाग्छ के कस्तो छ फिडब्याक दिनु होला भन्छु कि म दर्शकलाई।
सायद अब तपाईँहरूको यो प्र्याङ्क हेरिसकेपछि पछि पनि दर्शकहरूले सायद पक्कै म्युजिक भिडियो हेर्न चाहनुहुन्छ होइन, कस्तो चाहिँ रहेछ उहाँहरूको जोडीको भनेर। तपाईँलाई अझै उहाँसँग रिस उठेको त छैन नि?
कता कता अलिअलि चाहिँ अझै बाँकी नै छ।
हजुर
त्यो अगाडिको कुराहरू भनिरहँदा चाहिँ रिस हुन्छ नि, त्यो लिमिट क्रस हुने गरी भइसकेको थियो होइन।
हजुर हजुर
लगभग म बाटो लागिसकेको थिएँ क्या, फर्किन्न भन्ने भइसकेको थियो, प्र्याङ्क हो भन्ने थाहा पाएर मात्रै आएको हो। त्यही पनि किन प्र्याङ्क गरेको वाला रिस उठिरहेछ अहिले चाहिँ।
हजुर,
किन प्र्याङ्क गरेको मलाई, किन किन किन?
तपाईँले आन्सर दिनु न त, अन्तिममा पनि छौँ।
यस्तो हो, अब प्रतीक्षासँग चिनजान भएको धेरै नै भइसक्यो कि, अनि लगभग उसको बानी बेहोरा त्यति धेरै थाहा नभए पनि मतलब सँगै काम गरेपछि थाहा हुन्छ नि त। उसले चाहिँ प्र्याङ्क गर्दाखेरि चाहिँ कस्तो चाहिँ उसको कस्तो चाहिँ हुँदो रहेछ त उसको अनुहारको एक्सप्रेसन भनेर हेर्न मन थियो क्या मलाई चाहिँ। त्यही भएर मैले प्र्याङ्क गरेँ, उहाँसँग प्लानिङ नि त्यही भएर गरेँ मैले।
हजुर, अब त काबु हुनुभयो होला नि त, उहाँ त एकदम प्र्याङ्क गरेपछि त त्यो के भन्छ डेन्जर हुनुहुँदो रहेछ नि त होइन,
त्यस्तो काबु नै त भएको छैन, ऊ त्यस्तो साह्रो पनि छैन।
भनेपछि फेरि प्र्याङ्क गर्छु भन्न खोज्दै हुनुहुन्छ। हुन्छ
अब त जिन्दगीमा बोल्दिनँ नि म साँच्चीकै, त्यस्तो प्र्याङ्क गर्नुभयो भने त।
अब प्र्याङ्क भन्दा नि फेरि काम गर्ने अवसर मिल्यो भने फेरि काम चाहिँ गर्नुपर्छ उसँग।
हुन्छ, अब हामी यतिखेर अन्तिममा छौँ होइन, धेरै दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ तपाईँबाट?
हाम्रो भिडियो चाहिँ दामी क्रिएसनमा आइसकेको छ, भिडियो हेरिदिनु होला अनि केही सुझाव सल्लाह भए तल कमेन्टको थ्रुबाट प्रतिक्रियाहरू दिनुहोला। हामी चाहिँ त्यो कुराहरूलाई सुधार्दै जाने प्रयास गर्नेछौँ। त्यही हो।
हजुर के भन्नुहुन्छ?
त्यही हो, अब जुन उसले पनि भनिसक्यो, मेनली त भनेको अब भिडियो हेरिदिनु होला, दामी क्रिएसन युट्युब च्यानलमा छ। अनि के कस्तो लाग्छ, राम्रो नराम्रो सबै फिडब्याक दिनु होला, यानि कि त्यो कमेन्टले चाहिँ हामीलाई भोलिको दिनमा सुध्रिने मौका मिलोस् होइन।
ल ठिक छ, हामीसँग पनि कुराकानी गरिदिनु भयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you. अनि प्र्याङ्कको लागि पनि thank you.
यति मिठो अमूल्य समय दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो खालको Thank you भनौँ, thank you त अफकोर्स मिल्दैन, thank you.
भनेपछि हजुरलाई रिस चाहिँ उठिराखेको रहेछ, यो कन्सेप्ट मेरो भन्दा पनि उहाँको हो भनेपछि पछि स्क्रिप्ट लेख्न उहाँ खतरै हुनुहुन्छ भन्ने प्रश्न भइसक्यो।
कुरा बुझ्यौ?
हुन्छ, हस् हस्।
हस्, thank you.
हस्, thank you.